नेपालकै उत्कृष्ट गन्तव्यमा रहेको पर्यटकीय नगरी सौराहातर्फ लाग्दैछु। आज म सौराहा चोकबाट चाहिँ आफ्नो यात्रा सुरु गर्दैछु। पूर्व पश्चिम राजमार्गबाट लगभग 5-6 किलोमिटरको डिस्टेन्समा मात्रै रहेको र यो सौराहा चोकबाट चाहिँ एकदमै सिधा बाटो रहेकोले म सौराहा चोकबाट चाहिँ भित्र पस्दैछु। सौराहा चाहिँ पर्यटकको एउटा लोकप्रिय चाहिँ गन्तव्यमा रहने र आरामदायी समय खोज्ने जसोको लागि पनि एउटा उत्कृष्ट गन्तव्य रहेको छ भने अब यहाँ चाहिँ अब विभिन्न रिसोर्टहरू हैन, 3-4 तारे होटलहरूदेखि लिएर मध्यम प्रकारका होटलहरू पनि प्रशस्त होटलहरू रहेको छन् हैन। र त्यहाँ रेस्टुरेन्ट, कफी सपहरू हैन, उपहार पसलहरू धेरै रहेको छ। पर्यटकीय मानक होटलहरू, सामुदायिक होमस्टेहरू, लग्जरी रिसोर्टहरू हैन सडकका लाइनहरूमा प्रशस्तै पाउन सकिन्छ। र घुमाउरो राप्ती नदीको किनारमा कफी पसलहरू, रेस्टुरेन्टहरू जहाँ पर्यटकले चाहिँ सूर्यास्तको समयमा आरामदायी साँझको एउटा आनन्द लिन सकिन्छ हैन। र नदीको किनारमा बाट पनि कुनै बेलामा एक सिँगे गैँडाहरू, हात्तीहरू हैन, जङ्गली जनावरहरूदेखि लिएर गोहीहरू पनि आरामले हेर्न सकिन्छ। हामी चाहिँ अहिले सिधै सौराहाको ठ्याक्कै राप्ती नदीको किनारमा पुग्नेछौँ र त्यहाँबाट चाहिँ म्युजियम जानेछौँ। म्युजियमपट्टि हात्ती प्रजनन केन्द्र पनि जानेछौँ हैन। विभिन्न ठाउँहरू घुमेर हामी अहिले सर्टेनली 1-2 घन्टाको मात्रै समय लिएर आएको अवस्था छ हैन। यहाँ चाहिँ आएर 1-2 दिन 2-4 दिन बस्ने तरिकाले आउँदा यसको बारेमा अझै विस्तृत रूपमा गर्न सकिन्छ हैन। यतिखेर चाहिँ म अलि हतार हतारमा पनि जस्तो थिएँ, तर सर्टेनली टाइम चाहिँ म सौराहाको बारेमा म आफू पनि हेरौँ र तपाईँहरूलाई पनि भिडियो मार्फत हेर्न सक्नुहुन्छ हैन। देश विदेशमा जहाँ पनि रहेका नेपाली अथवा विदेशी जो पनि हुनुहुन्छ नेपालको बारेमा, यो सौराहाको बारेमा चाहिँ धेरै कुराहरू हेर्न जान्न पनि सक्नुहुन्छ। ल म अहिले सिधै चाहिँ सौराहा राप्ती नदीको किनारमा जाँदैछु। अहिले चाहिँ म ठ्याक्कै राप्ती नदीको जुन किनार छ यहाँ सौराहा लेखिएको एउटा चाहिँ होलोग्राम राखिएको छ भनेदेखि यहाँबाट चाहिँ देखिने सौराहाको एउटा छुट्टै भ्यूहरू पनि तपाईँहरूले यहाँबाट अवलोकन गर्नुहुन्छ होइन। स्वदेशी सायद विदेशी पर्यटकहरूको यहाँ जे भयो भने भिडभाड नै रहेको छ भने जङ्गल सफारीहरू गर्नको लागि चाहिँ पारिपट्टि गएर चाहिँ जीपहरूदेखि लिएर सबै भाडामा लिएर पनि जान सक्नुहुन्छ। तपाईँले बुकिङको लागि चाहिँ वारी जुन एउटा देखिरहनु भएको छ यतातिर सबै सुविधाहरू रहेको छ। र होटल त अब यो सिङ्गो ठुलो एरिया नै होटलै होटल रहेको छ भनेदेखि तपाईँहरूले देख्न सक्नुहुन्छ। सूर्योदय सूर्यास्तको समयमा यहाँ बसेर नदीको किनारमा लिएर चाहिँ बसेर रेस्टुरेन्टहरू टन्नै रहेको छ। त्यहाँबाट एउटा छुट्टै आनन्दको भ्यू पनि लिन सकिन्छ। युनेस्को विश्व सम्पदा सूचीमा रहेको यो सौराहा अति नै उत्कृष्ट पर्यटकको रोजाइमा पनि अति नै उत्कृष्ट गन्तव्यमा पर्ने स्थान हो। र यो विश्व सम्पदा सूची त सूची छँदैछ। तपाईँले यहाँ बसेर एउटा त्यो जुन भ्यूको आनन्द लिन सक्नुहुन्छ, छुट्टै आनन्द तुल्याउनेछ तपाईँलाई पनि। यहाँ चाहिँ पैदल होइन, जीप, हात्तीबाट चाहिँ जङ्गल वन्यजन्तुहरूको सफारीको लागि चाहिँ जान सकिन्छ होइन। आगन्तुकहरूलाई चाहिँ अब गैँडा, बाघ, धेरै प्रकारका मृग, बाँदरहरू हेर्न पाइन्छ। राष्ट्रिय निकुञ्जभित्र चाहिँ बाघ बङ्गलाहरू, गैँडा, भालु, चितुवा, गोही, बाँदर लगायत सयौँ प्रजातिका चराहरू, पुतलीहरूको घर रहेको छ होइन। र विशेष गरी चाहिँ सौराहाबाट 10 किलोमिटर उत्तर पश्चिममा रहेको 20,000 ताल क्षेत्रमा चाहिँ विभिन्न खालका चराहरूदेखि लिएर पुतलीहरू पनि पाइन्छ। र राष्ट्रिय निकुञ्जमा चाहिँ सूर्यास्त हेर्ने, हात्तीमा चढ्ने, जङ्गलमा रात बिताउने, लुकआउट टावरबाट जङ्गली जनावरहरू हेर्ने, थारु संस्कृतिको कार्यक्रमहरू हेर्ने र थारु गाउँहरू घुम्ने, नदीमा पौडी खेल्ने, हात्तीहरूलाई नुहाएको हेर्ने, समुद्री तटबाट चाहिँ अब आनन्दसँग चाहिँ एउटा इन्जोय लिन सकिने र जीपबाट चाहिँ तपाईँहरूले जङ्गल पनि सफारी गर्न सक्नुहुन्छ भने म चाहिँ अब म्युजियमतर्फ जाँदैछु, वाइल्ड लाइफ म्युजियमतर्फ होइन। यहाँनिर गएर चाहिँ तपाईँले टिकट काटेर सौराहा आउँदाखेरि जानै पर्ने एउटा स्थानहरूमा चाहिँ यो म्युजियम पनि रहेको छ। र म्युजियमभित्र के के छन् तपाईँहरूले पनि देख्न सक्नुहुन्छ, म तपाईँहरूलाई देखाउनेछु होइन। यहाँ टिकट लिइसकेर चाहिँ हामी भित्र पस्दैछौँ। र यो माथि चाहिँ म्युजियम रहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँभित्र चाहिँ विभिन्न जनावरहरूका चाहिँ उहरू राखिएका छन् होइन। सर्पहरूदेखि लिएर पुतलीहरू, विभिन्न प्रजातिका पुतलीहरू, किराहरू, बाघहरू होइन, हात्तीहरू, गैँडाहरूका सम्पूर्ण चिजहरू यहाँभित्र तपाईँले हेर्न सक्नुहुन्छ होइन। तपाईँहरूले विभिन्न जनावरका हरू देख्न सक्नुहुन्छ, गैँडाको होइन, बच्चाहरूदेखि लिएर हात्तीको यो दाराहरूदेखि लिएर सबै चिज म्युजियमभित्र देख्न सक्नुहुन्छ। विभिन्न थरीका सर्पहरूदेखि लिएर विभिन्न चिजहरू, हात्तीको चाहिँ भ्रूणहरू तपाईँले देख्न सक्नुहुन्छ होइन, बाघको छालाहरू, सबै चिजहरूलाई यहाँ आएर समय स्पेन्ड गर्न सक्नुहुन्छ।
तपाईहरुले यहाँ आएर विभिन्न गोहीका हैन, तपाईहरुले किराहरू, बिच्छीहरूका प्रजातिहरू, धेरै किसिमका प्रजातिहरूलाई यहाँ आएर हेर्न सक्नुहुन्छ हैन। र कति किसिमका पुतलीहरूदेखि लिएर चराचुरुङ्गीहरू धेरै किसिमकाहरू यहाँबाट पनि तपाईले धेरै कुराहरू थाहा पाउन सक्नुहुन्छ म्युजियमबाट पनि। विभिन्न प्रकारका सर्पहरू यहाँ जङ्गलमा पाइने सर्पहरू हैन, अजिङ्गरहरूदेखि लिएर धेरै प्रकारका चिजहरूलाई चाहिँ यहाँ चाहिँ संरक्षण उसमै गरेर राखिएको अवस्था छ। म चाहिँ अब अगाडि बढ्दैछु। अब यो चितवन नेसनल पार्क नै रहेको छ। यहाँ अगाडि चाहिँ सानो गैँडाहरू पनि यहीँ पालेर राखिएको छ भनेर सुनेको थिएँ हैन। त्यसलाई हेर्न पनि जाँदैछु। तपाईहरुले देख्नुहुन्छ यो चाहिँ हस्पिटालिटी एरिया छ। यो तपाईले अगाडि देख्नुभएको चाहिँ दुर्लभ एक सिँगे गैँडा रहेको छ। यो चाहिँ बच्चाहरू रहेको छ र तपाईहरुले उहाँ उसँग चाहिँ गएर नजिकै गएर अब अहिले यो चाहिँ यहीँ संरक्षण क्षेत्रले चाहिँ सबै सानैदेखि हुर्काइरहेको भएर चाहिँ तपाईले नजिकै गएर चलाउने जिस्काउने गर्न चाहिँ हुँदैन हैन, गएर फोटोहरू चाहिँ खिच्न सक्नुहुन्छ।
हात्तीहरू पनि देख्न सक्नुहुन्छ। जम्मै जङ्गल एरिया रहेको छ, यहाँनिर चाहिँ हात्तीहरू पनि रहेको छ। र अब हामी यताबाट चाहिँ हात्ती प्रजनन केन्द्र जानेछौँ। र अब हामी यहाँ यो हात्तीहरू यहाँबाट पनि तपाईँहरूले चाहिँ हात्तीमाथि चढेर चाहिँ यहाँको चाहिँ सफारीहरू गर्न सक्नुहुन्छ भनेदेखि अब म चाहिँ अब यो हात्तीको सर्टेनली एरिया हेरेर हामी यहाँबाट चाहिँ हात्ती प्रजनन केन्द्र जानेछौँ। अब राष्ट्रिय निकुञ्ज आइसकेपछि कम्तीमा नि एक दिन अथवा वरिपरि केही दिन पैदल होइन बिताउने योजना गर्नुपर्छ। कम्तीमा 3 दिनसम्म, 3 दिनदेखि 5-7 दिनको यात्रा चाहिँ अब यहाँ चाहिँ निकुञ्जले चाहिँ सिफारिस गर्छ कि प्रायः जसो गाउँमा अलिक घुम्ने होइन, होटलहरू बस्नको लागि त अब छँदै नै छ। अब यो उत्कृष्ट अब गन्तव्य स्थानमा पर्छ, पर्यटकीय क्षेत्रमा पर्छ र समृद्ध जैविक विविधता, सांस्कृतिक सम्पदाको लागि परिचित रहेको छ। र अब यहाँ यो क्षेत्रमा थारु सङ्ग्रहालय सहित धेरै सांस्कृतिक ऐतिहासिक स्थलहरू पनि छन्, जसले थारु समुदायको परम्परागत जीवनशैली र संस्कृति पनि प्रदान गर्छ। सबै चिजहरू धेरै कुराहरू रहेको छ। यहाँ आगन्तुकहरूको लागि क्यानोइड, राफ्टिङ होइन, अब पदयात्रा त यसै पनि भइहाल्यो। अब धेरै अवसरहरू रहेको छ। अब हामी त सर्टेनली टाइम आयौँ होइन, त्यही भएर यहाँ चाहिँ कम्तीमा नै 1-2 दिन बस्ने तरिकाले आएर यसको एउटा आनन्द लिँदाखेरि एउटा छुट्टै ऊ छ। अब लोकल खानाहरूको लागि भयो होइन, परम्परागत परिकारहरू पनि पाइन्छ। म चाहिँ अब हात्ती प्रजनन केन्द्रतर्फ लाग्दैछु होइन। अब तपाईँहरू पनि त्यहाँ गएर अवलोकन गर्न सक्नुहुन्छ भने। प्रायः सौराहा चाहिँ अब थारु समुदायकै बढी बाहुल्य भएको क्षेत्र पर्छ र पहिला त यो सौराहा पनि सबै धेरै जसो थारु जातिहरू नै चाहिँ हुनुहुन्थ्यो। पछि उहाँलाई उ गरे अहिले राष्ट्रिय निकुञ्ज निर्माण गरिसकेपछि चाहिँ गरिएको हो होइन। र उहाँहरूको आफ्नै भाषा छ, उहाँहरूको आफ्नै संस्कृति छ, उहाँहरूको आफ्नै रीतिरिवाज छ, आफ्नै परम्परा छ होइन। र एउटा सांस्कृतिक रूपमा भन्नुपर्दा चाहिँ वातावरणसँग उहाँहरू चाहिँ राम्रोसँग घोलमिल जोडिएको अवस्थामा हुनुहुन्छ। र अहिले केही दशकदेखि चाहिँ थारु समुदायहरू चाहिँ धेरै प्रकारका अद्वितीय सांस्कृतिक विकासहरू पनि गरिसक्नु भएको छ। उहाँहरूले आफ्नो संस्कारहरूदेखि लिएर धेरै चिजहरू छ, जन्तु जनावरहरूसँग पनि उहाँहरूको त्यो मेलमिलाप छुट्टै किसिमको राम्रो रहेको छ। सौराहाको एरिया चाहिँ एकदमै ठुलो रहेको छ होइन। तपाईँहरू जहाँ बसेर पनि एउटा छुट्टै आनन्द लिएर लगभग लगभग अहिले हामी हात्ती प्रजनन केन्द्र जाने स्थानमा आइपुगिसकेको छौँ। हामी यहाँबाट चाहिँ यहाँ पिकनिक स्पोट पनि रहेको छ होइन। यहाँबाट चाहिँ झोलुङ्गे पुल पार गरेर हामी पारिपट्टि चाहिँ जङ्गली हात्ती, जुन जङ्गली हात्तीलाई उयो गरेर राखेर प्रजनन केन्द्र पनि रहेको छ। र यहाँनिर चाहिँ मायाको चुनो स्वरूप केही सामानहरू पनि बेच्न राखिएको देखिन्छ तपाईँको चाहिँ गाडाहरूमा। र हामी यो झोलुङ्गे पुल क्रस गरेर पारिपट्टि जानेछौँ र हात्ती प्रजनन केन्द्र अवलोकन गरेर त्यहाँबाट चाहिँ हामी फर्कनेछौँ। र हालसालै लगभग लगभग भोलि पर्सि जस्तोतिर चाहिँ यहाँ सौराहा फुड फेस्टिभल पनि चाहिँ सुरु हुँदै थियो। अब तर हामीसँग चाहिँ समय एकदमै कम भएको कारणले गर्दा अझै फर्किनुपर्ने एउटा बाध्यात्मक परिस्थितिले गर्दाखेरि चाहिँ त्यो फुड फेस्टिभलको आनन्द लिन चाहिँ सकिएको अवस्था छैन होइन। र यहाँ विश्वकै पहिलो हात्तीको फुटबल खेल्ने गेम पनि हेर्न पाइन्छ, हात्ती पलो भन्ने गेम हुन्छ होइन, त्यो पनि हेर्न पाइन्छ। यो अन्त कतै पनि हुँदैन, यो हात्तीले पनि फुटबल खेल्ने भन्ने चाहिँ यो चाहिँ नेपालको यो सौराहामा चाहिँ देख्न सकिन्छ। यो एउटा महोत्सव जस्तै लाग्ने गर्छ। त्यतिखेर सम्पूर्ण खेलहरू देख्न सकिन्छ। तपाईँले देख्न सक्नुहुन्छ हात्ती प्रजनन केन्द्रको यो क्षेत्रमा हामी आइपुगिसकेको अवस्था छ। यहाँबाट अलिकति अगाडि बढेर 50 रुपियाँको समथिङ यस्तैको टिकट छ जस्तो लागिरहेछ। त्यो टिकट लिएर चाहिँ हामी हात्ती प्रजनन केन्द्रको भ्रमण गर्छौँ। तपाईँले देख्न सक्नुहुन्छ अगाडि आइरहेको व्यक्तिहरू चाहिँ लाग्छ मलाई चाहिँ जापानिजहरू नै हुनुहुन्छ होइन। जापानिजहरू, कोरियनहरू, विभिन्न देशहरूबाट चाहिँ पर्यटकहरू एकदमै धेरै आउनुहुन्छ होइन। र उहाँहरूको आएर चाहिँ घुम्ने एरियामा सौराहा त अवश्य पनि परिहाल्यो र यसमा पनि म्युजियमदेखि लिएर जङ्गल सफारीहरूदेखि लिएर हात्ती प्रजनन केन्द्रहरू सबै चाहिँ पर्ने गर्छ। र तपाईँहरूले देख्न सक्नुहुन्छ हात्तीहरू टन्नै राखिएका छन्। यो हात्ती प्रजनन केन्द्रहरू चाहिँ यहाँ बच्चाहरूदेखि लिएर सबै कुरा छ। र यो सानैदेखि यिनीहरूलाई चाहिँ सिकाउने, कुनै कुराहरू सिकाउने चाहिँ गराउने ठाउँ हो यो। उनीहरूलाई शिक्षा दिइन्छ यहाँ बसेर, के गर्ने होइन, फुटबल खेल्ने, आगन्तुकहरूसँग रम्न पनि सिकाइन्छ। र जङ्गली जनावरहरूलाई चाहिँ यसरी हेर्दा त कुनै कुराले त अलिकति नरमाइलो लाग्दो पनि छ है, यत्रो यत्रो साङ्लाले बाँधेर राखिएको छ, तर पनि के गर्ने, अब सबै चिज उनीहरूको लागि पनि सुविधा नै हुन्छ। उनीहरूको लागि खानाको लागि पनि प्रशस्त खानेकुराहरू दिइन्छ, सबै चिज गरिन्छ। केही कुराहरू राम्रो पनि छ, केही कुराहरू नराम्रो पनि छ। देख्न सक्नुहुन्छ हात्तीको बच्चाहरू। यो एरियामा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ हात्तीको बच्चाहरूलाई चाहिँ ट्रेनिङ दिनेहरू गरिन्छ। अघि नै मैले भनि नै हालेँ, यिनीहरूलाई केही खाना दिने होइन, यसलाई खुसी बनाउने देख्न सक्नुहुन्छ तपाईँहरूले। नमस्ते गर्ने होइन, माला लगाइदिन लगाउने, ओ नमस्ते गरेको तपाईँहरूले देख्न सक्नुहुन्छ। एउटा हेर्नुहोस् त, जनावरसँग पनि कति सम्बन्ध, गहिरो सम्बन्ध छ यिनीहरूसँग। र यिनीहरूलाई ट्रेनिङ दिएर एउटा छुट्टै गरेर तपाईँहरूले देख्न सक्नुहुन्छ। साइडमा मृगहरू, जराहरू, जङ्गली जनावरहरूको एकदम उत्कृष्ट वासस्थान पनि रहेको छ सौराहा होइन। बाघहरू, भालु, गैँडा, विभिन्न खालका सर्पहरू, चराचुरुङ्गीहरू सबै चिज देख्न सक्नुहुन्छ। एकजना विदेशी हुनुहुन्छ, उहाँलाई चाहिँ माला लगाउन भनिएको छ। चाहिँ माउतीलाई चाहिँ तुरुन्तै लगाइदिरहेको हुन्छ, तर पनि उनीहरू अब अलिकति डरले पनि अलिक विदेशीहरू अलिकति टाढा टाढा बसिरहेको हुन्छ, त्यो भएर पनि अलिकति लगाइदिएको अवस्था छ। कति खुसी भएको अवस्था छ हेर्नुहोस्। यसरी ट्रेनिङ दिएर राखिएको हुन्छ। अब हामी फेरि फर्केर है, तपाईँले देख्न सक्नुहुन्छ यो राप्तीको किनार छ, त्यहाँ हाँसहरूदेखि लिएर विभिन्न चराचुरुङ्गीहरू तैरिरहेको हुन्छ। हामी फेरि फर्केर त्यही स्थानमा पुग्नेछौँ जहाँ हामी यहाँबाट है आएका थियौँ।
पारिपट्टिबाट तपाईँले आउँदै गरेको दृश्य चाहिँ उहाँहरू चाहिँ जङ्गल सफारी गरेर आउनुभएको स्थिति हो होइन। पारिपट्टि गएर तपाईँ हात्तीहरूमा, जीपहरूमा चाहिँ अब 3-4 घन्टाको लागि पनि लिन सक्नुहुन्छ होइन। अब दिनभरिको लागि पनि हायर गरेर आफ्नो एउटा ग्रुपहरू लिएर आएर बस्न सकिन्छ र एकदमै शान्त सुन्दर होइन, एउटा छुट्टै एउटा चाहिँ मनोरञ्जनात्मक दृष्टिकोणलेदेखि लिएर सम्पूर्ण दृष्टिकोणले एउटा उत्कृष्ट गन्तव्य जङ्गल टुरहरू होइन गर्नको लागि चाहिँ झनै एकदमै उत्कृष्ट गन्तव्यमा रहेको यो सौराहा आएर भिजिट गर्नुहोस् होइन। यहाँको एउटा आनन्दको भरपुर फाइदा उठाउनुहोस् भन्दै आजको लागि चाहिँ भिडियोको चाहिँ म चाहिँ बिदा हुन चाहन्छु। फेरि पनि नयाँ भिडियो लिएर तपाईँहरू समक्ष फेरि पनि छिट्टै आउने नै छु। चाहिँ भिडियोलाई हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब, केही कमी कमजोरी भएदेखि कमेन्ट मार्फत जानकारी गराउनु हुन एकदमै अनुरोध गर्दै बिदा हुन्छु। तपाईँहरूले देख्न सक्नुहुन्छ हामीले अहिले छेउबाट चाहिँ गोहीहरू यसरी आराम गरिरहेको होइन। यहाँ बसेर चाहिँ छुट्टै चिया कफी पिइरहँदा होइन, केही ड्रिङ्क्सहरू गरिरहँदाखेरिको एउटा आनन्द निकै नै पृथक हुनेछ। र विदेशबाट कयौँ टाढा टाढादेखि आएर यहाँको यो स्वर्णिम आनन्दको फाइदा लिइरहनु भएको छ होइन। जुन आनन्द लिइरहनु भएको छ त्यो आनन्द हामी स्वदेशीले पनि आएर लिन सक्छौँ र धेरै सुविधा सम्पन्नयुक्त क्षेत्र रहेको छ। हेर्न सक्नुहुन्छ तपाईँले हात्तीको बच्चाहरू होइन। सौराहाबाट अलिकति वर आएपछि अब यहाँनिर चाहिँ फुड फेस्टिभल लाग्दै थियो, मैले अघि नै भनिहालेँ। अब यो चाहिँ 2 दिनपछि लाग्ने थियो, तर हामी चाहिँ फर्किहाल्नु पर्ने भयो। तर जे भए पनि आगामी दिनमा फेरि पनि सहभागी भइने नै छ र सौराहाको बारेमा अझै विस्तृत जानकारी लिएर आउने नै छु। आजको लागि चाहिँ बिदा हुन्छु।
होइन, तिमीहरू एमाले भए पनि, तिमीहरू काङ्ग्रेस भए पनि, तिमीहरू माओवादी भए पनि एकचोटि घन्टी त थिच्छ नि यार। के हुन्छ त्यो घन्टी थिच्दा? घन्टी झुन्ड्याएर हिँड्यो भने हो र त्यति त्यो एउटा बेल थिच्दै छ नि। अब मलाई रवि लामिछाने मनै पर्दैन, किन घन्टी त्यसो हुँदैन है गाइज, प्लिज सब्सक्राइब गर यार।